राजनीतिले कालो पत्या थियो, हल्का सेतो दलिदिएको नि। को हो गेस्ट? ओ एनसेलवाली, ओ my God. तर मलाई चित्त बुझ्दैन तपाईँ, प्र्याक्टिकलै चित्त बुझ्दैन। एउटा तान्त्रिकको हैसियतले यो म भन्न जाँदैछु, किनभने अलिकति प्र्याक्टिकल हुनु पर्यो नि। जय किसान बस्नेतलाई फोन गरेको मैले, तपाईँले गर्न खोज्नु भएको मोबाइल व्यस्त छ अरे। के चाहिँ काम गर्छ र हौ व्यस्त हुनलाई? बेकार गर्न चाहिँदैन, एआईको जमानामा प्र्याक्टिकल हुनु पर्यो नि। तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी मातेर नालीमा घोप्टो परिरहेछ, प्रेस भएपछि कल गर्नु होला। सबैको त्यस्तो हुनु पर्यो क्या। जस्तै बिक्कीलाई फोन गर्दा माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनीलाई बुढीले कुटिरहेछ, कुचो भाँचिएपछि सम्पर्क गर्नु होला। गौरी दिदीलाई फोन गर्दा के भन्नु पर्यो? माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी कमेन्ट दिँदै हुनुहुन्छ, 18 घन्टापछि फोन गर्नु होला। अब मलाई फोन गर्दा के हुनु पर्यो? तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी अहिले सुध्रेको छ, राम्रो भएको छ, फलेको छ, होइन कसैले नपिटिदिनु होला, होइन? यस्तो हुनु पर्यो नि। यहाँ म जोखाना हेर्छु, आज म यस्तो हेर्छु नि है, हेर्नु है, खै एकजना गायक आउँछु भने चाहिँ खै को रियालिटी सोको खै कता हो खै के हो, म एकछिन।
गजलको तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको फेस फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। गुरु साष्टाङ्ग दण्डवत, गुरु साष्टाङ्ग दण्डवत।
Hello, good morning, good morning, good morning, welcome to my resident bro. Hello, who are you? Hello, who are you?
गुरु म विप्न सुमन,
Oh my God. अनि
सारेगामा पको जज, हात हेराउन आएको।
हातै त हेर्ने होला नि होइन, अब सो कसैले हेरेन।
म अझै हिट हुनलाई के गर्नु पर्ला गुरु? हजुरले उपाय बताइदिनु पर्यो।
अब तिमी त यसै हिट भइहाल्छौ नि यार, त केही नकामको हरिलट्ठक काम न बेकामको बेगारी, त सिडी विजय त हिट छ यार। हिट हुन्छ क्या, हिट हुन्छ भने के त?
हेत्तेरी हेत्तेरी गुरु, त्यो अरू उपाय चाहियो के एकदम हिट हुनलाई, एकदम अझै अर्को उपाय।
अर्को उपाय के हुन सक्छ? ए हिट हुनको लागि त यस्तो गर्ने नि, बिहान बिहान उठ्ने, रियाज गर्ने होइन सर, प्र्याक्टिस गर्ने, मेहनत गर्ने, राम्रो राम्रो गीत निकाल्ने, रम खाने,
गुरु यस, रम खाँदा हिट हुन्छ?
शरीर त हिट हुन्छ नि त होइन। फेरि धेरै नै रम खाइयो भने चाहिँ फेरि धेरै नै अति नै हिट भइन्छ है फेरि।
ए हो र गुरु, कसरी?
अब चितामै लगेर पोलेपछि त अनि त्यही भएर रक्सी कम खाउँ। मेसेज मेसेज है, मेसेज सबैलाई मेसेज मेसेज है।
ए गुरु गुरु मनोज गजुरेल आज आउनुभएको भएर म्यासेज दिनुभयो।
मनोज गजुरेल सर आएर मैले मेसेज दिएको होइन, यो मेसेजै मनोज सरको लागि हो। सुन्नु
गुरु गुरु लाउनु, हाम्रो सो पनि हिट बनाउनु पऱ्यो कि कमेडी दरबार।
हजुर।
अब यो सेकेन्ड सिजन त झन् हिट भइरहेछ, के उपाय होला के कस्तो हो भन्नु न।
यो कमेडी दरबार हिट हुनुको कारण भनेको चाहिँ बुट्टी बाँधेर हिट भएको हो
बुटी बाँधेर कसले बिकीले?
होइन, गौरी दिदीले जिब्रोमा बुटी बाँधिदिएको कम बोल्नुभयो शरीर।
गुरु गुरु लाउन, हामीलाई पनि, हामीलाई गुरु हामीलाई पनि चलाइदिनु पऱ्यो कि गुरु, हामीलाई पनि चलाइदिनु पऱ्यो।
हजुर चलाइदिन्छु म, चलाइदिन्छु एकछिन।
हो ल गुरु, ल गुरु गुरु अब चलिन्छ?
अब नुहाउनु पर्यो नि त, बाथरुमसम्म त चलियो नि होइन?
हजुर।
होइन यो बाथरुम भन्न साथ याद आयो, डिरेक्टर राम्रो चाहिन्छ क्या? डिरेक्टर को हो सोको?
डिरेक्टर हाम्रो सोको एलन।
एलन। ओ यार, हे तेरिका, सो जेसुकै होस् पैसाको खाँचो चाहिँ नहुँदो रहेछ।
ए हो र गुरु?
Director Elon Musk.
ए गुरु, एलन मस्क होइन हो, एलिन श्रेष्ठ। कहाँ मार्क्स जोडिरह? सुन्नु, डिरेक्टर नचिने पनि हाम्रो सो सबैभन्दा युनिक बबाल हो गुरु।
युनिक छ, सो युनिक छ।
युनिक यस
विनर नचिनेको रियालिटी सो धेरै देखियो, जजै नचिनेको रियालिटी सो पहिलो। हिँड्छ हिँड्छ हिँड्छ।
गुरु।
हजुर।
के भने गुरु, के भने? तपाईँले उदय सोताङ सरलाई चिन्नु भएन?
ए उदय सोताङ सरलाई त चिनिहाल्छु नि, सिधै चिन्छु नि, उहाँ बुढाबुढी मिलेर गीत गाउने होइन?
ए
ए चिन्छु मजाले, मेरो गुरु हो।
हो हो,
अँ धेरै कुरा सिकेको छु मैले।
के सिक्नुभयो?
बुढाबुढीको सम्बन्ध टिकाउनलाई गीत गाउनु पर्ने रहेछ, आफ्नो बाजै मात्रै बज्यो।
त्यो त हो कि। अनि सुवानी मोक्तानलाई चिन्नु भएन?
ए अँ मकैबारी दरेम दरेम हरिया कपडा करेम करेम
गुरु? त्यो गीत त कहाँ उहाँले गाएको त नि?
गाएको कुरै गरेको छैन, उहाँले सुने हो। सुनेर सुनेर दुईचोटि थुक्या पनि हो उहाँले।
हे तेरि गुरु, गुरु तपाईँले अझै चिन्नु भएन क्या उहाँलाई?
चिनेन है, हेर्छु म, हेरेरै भन्छु नि, कहाँ हेरेरै।
अँ ल ल ल ल ल,
ओ त्यो सिसन बानियाको म्युजिक भिडियो,
त्यो त गुराँस नानी हो क्या, गुराँस नानी, गुराँस नानी हो।
गुराँस नानी सुबानी निनी त मिलायो नि त, यसै मिलिरहेछ त हौ यसै होइन, त्यति त मिलायो नि।
हे तेरी गुरु, के कुरा गरेर लोनुस् गुरु, यस्तो कुरा नगर्नु। हामीलाई हाम्रो सोलाई कसरी हिट गर्नु उपाय बताउनु भनेको तपाईँलाई मैले।
उपाय एउटा मन्त्र जप, एकदम एकदम पुरै ध्यानमग्न भएर है।
ल गुरु, ल गुरु, ल ल ल ल, ओके गुरु, ल।
नेपालमा रियालिटी सो जित्न
नेपालमा रियालिटी सो जित्न ट्यालेन्ट चाहिन्छ, पैसा।
ट्यालेन्ट चाहिन्छ, पैसा चाहिँदैन।
गुरु यस्तो झुट त बोल्दिनँ म, यस्तो झुट बोल्दिनँ म। एक्जाम्पलै यहीँ छु म। अरू उपाय दिनु, अरू उपाय दिनु, यस्तो झुट नबोल्नु।
म नै गर्छु, जप्छु नै अब।
ल जप्नु गुरु, यस जप्नु गुरु, यस ल ल गुरु, ल।
हे आकाशे बादु, पाताले बादु, खोला बादु, खोल्सा बादु, जङ्गल बादु, कुलो बादु। अब के गर्छौ?
कति राम्रो मेलोडी गुरु, अब आउने गीत त यही मेलोडीमा बनाउँछु म। यस यस गुरु,
हे भगवान, यो मान्छेलाई म के गरौँ?
लिरिक्स गुरु कति राम्रो लिरिक्स। ओ my God, कति राम्रो। हे भगवान, यो मान्छेलाई म के गरौँ? ओ हो हिट गुरु, खायो गुरु, खायो गुरु, खायो गुरु, गुरु गुरु, अर्को लाइन गुरु, अर्को लाइन, अर्को लाइन, अर्को लाइन,
बौला हो कि क्या हो यो मान्छे?
अर्को लाइन गुरु।
यस्तो तरिकाले गीत बनाएर सोमा को आउँछ हौ तिम्रो?
सोमा को आउँछ? आउने भने गुरु दोक्रिन्छ, उफ्रिन्छ। मेरो सोमा त केटी नै केटी आउँछ।
कसम, भगवान कसम, एउटा मिलाइदेऊ न, म सिङ्गल।
कसम गुरु, भगवान कसम गुरु, तेरिका गुरु, गुरु यार, गुरु जस्तो मान्छे भएर आफै मिलाउनु न, यत्रो तन्त्र मन्त्र जानेको मान्छे।
मन्त्र त ठिकै हो, तन्त्र चाहिँ मलाई खुब आउँछ है।
ए कुन तन्त्र गुरु?
प्रजातन्त्र आउँछ, गणतन्त्र आउँछ, लोकतन्त्र आउँछ,
ओहो गुरुलाई त सबै तन्त्र आउँदो रहेछ।
सबै तन्त्र आउँछ। अहिले तत्कालीन अवस्थामा राजतन्त्र चाहिँ आउँदैन।
हेत्तेरी गुरु, यो तन्त्र मन्त्र के यो सबै छोडिदिनु कि प्लिज गुरु यार। मलाई त हाम्रो सोलाई अलिकति अगाडि बढाउँछु, मलाई कम त गाह्रो छ सोमा।
के भएर गाह्रो भएको?
ल त्यो जजको सिटमा बस्दाखेरि सुवानीले चिमोटेर कम त गाह्रो हुन्छ मलाई।
के हो, नाम सुबानी भयो भने बानी त खासै ठिक रहेन रहेछ त्यहाँ। अनि के त्यो सोमा, रियालिटी सोमा मान्छे छान्दाखेरि पनि यसो चिमोट्दै छान्ने गरेको छ कि के छ?
के कुरा गरे गुरु? हाम्रो सोमा त्यस्तो हुन्छ खै, सुरताल हेरिन्छ, कसले कति हाई नोट पेल्न सक्छ त्यो हेरिन्छ। ल ल ल ल ल गुरु, ल गुरु, फुक्दिहाल्नु फुक्दिहाल्नु, जग बुझ्नु गुरु, आइहाल्छ।
कति राम्रो दिन, आकाश पनि निलो छ। तर गौरी दिदी, आज म 2 वर्षसम्म फेसबुकमा च्याट गरेर बसेकी कोमलसँग मेरै आँखा अगाडि पहिलोचोटि भेट्दैछु।
को हुन् त ती कोमल?
कति राम्री छिन् ती कोमल, मृगनयनी आँखा, हरिणको जस्तो चाल, कति राम्री कति सुन्दर छिन् मेरी कोमल। कति बेला आउँछिन् मेरी कोमल, म कुरिरहेको छु कोमललाई। कोमल कति बेला आउँछिन् मेरी कोमल?
कोमल जस्तो त
गेस म को हो? ए त्यहाँ त्यहाँ त्यहाँ।
बाबा तपाईँ यहाँ?
बेबी, म तिम्रो सानो माया।
ओ मेरो कोमल तिमी,
ओहो,
कोमल तिमी।
डुबायो फेसबुकले, डुबायो बिचरा।
मेरो सुन्दरता देखेर यसरी नै मान्छेहरू तर्सिन्छन् के। आऊ न के, आऊ आऊ न।
कोमल तिमीलाई देखेर त मलाई मनोज सरको याद आयो।
मनोज सर चाहिँ किन?
मै माथि चलाउनु पर्छ बुलडोजर। अनि कोमल तिमी त फेसबुकमा त मान्छे जस्तै देखिन्थ्यौ त।
तिमी पनि फेसबुकमा त 6 फुट तल देखेको थियौ त।
हुन पनि यो फेसबुकमा त जसले जे पनि लेख्छ। नवीन चौहानले त म फेमस छु भनेर लेखेको थिएँ।
कहाँ त्यहाँ चाहिँ कहाँ छ नवीन चौहान?
खै गेस्ट र अडियन्समा जहिले झुक्काउँछ दरबारले।
My God, है,
जे भए पनि अब जस्तो मान्छे भए पनि मैले तिम्रो लागि रोज लिएर आएको थिएँ।
ओ my God, रोज त मलाई कस्तो मनपर्छ नि। नुन अलिकति कम रहेछ क्या, तर मिठो।
कस्तो कोमल पाएँ मैले यो।
ला, मैले पो तिम्रो लागि केही ल्याइदिनँ त।
भयो तिमीले यो ज्यान लिएर आउनु नै ठुलो कुरा हो।
ल सुन न, अलिकति हतारमा कि मैले ब्रस गर्ने बिर्सेछु कि, म ब्रस गर्छु ल।
यो ब्रस पनि झोलामै लिएर आएको छौ।
म त सबै चिज लिएर आउँछु।
लायो बुलडोजर लायो।
यो ब्रस अनि पेस्ट चाहिँ खोइ।
पेस्ट त कहाँ छोड्नु, पेस्ट
कोमल तिमी हार्पिकले दाँत माझ्छौ?
अन्त सबैले टोइलेट जस्तो गनायो भन्छ न, अन्त तिमी आफै भन्छ टोइलेट जस्तो गनाउँछ।
कसले भन्यो टोइलेट जस्तो गनाउँछ भनेर? टोइलेटै गनाउँदो रहेछ।
तिमी त लास्टै फन्नी के। बेबी, आज हाम्रो फर्स्ट डेट हो, अब एउटा सेल्फी लिउँ ल। पाउट गर न, पाउट
भयो कोमल, म पाउट नगर्ने।
गर भनेको।
कोमल यो सेल्फीमा विपिन दाईलाई पनि लिग न।
नै नै, विपिन दाईलाई त लिन्न।
किन
सेल्फी किङ पछि खासै सेल्फीमा आउनु मान्नु हुँदैन।
यहाँ के छ अब कसरी भाग्ने हो? ल के खाने हो, छिटो के खाने हो, छिटो छिटो अर्डर गरेर त गइहालौँ, लाजै भइसक्यो।
म त यस्तो रेस्टुरेन्टतिर खाँदिनँ, कस्तो अनहेल्दी पो हुन्छ त। मेरो डायटको लागि त मैले घरबाटै ल्याएको छु, हुन्छ नि।
कोमल यति मात्रै खान्छौ तिमी?
यो त अचार मात्रै हो के। भात त यहाँ छ।
म त खाँदिनँ कोमल, तिमी नै खाऊ।
तिमी बिस्कुट खाने? बिस्कुट
बरु बिस्कुट छ भने खाऊ न।
लु बिस्कुट खाऊ।
यो कुन बिस्कुट हो?
अरू बिस्कुट त चियामा डुबिहाल्छ, यो त डुब्दैन नि। खाने?
भयो नखाने। अरे बाबा,
ए तिमी अलिक फ्रुट्सहरू खान्छौ होला, सुन्तला खाने? सुन्तला सुन्तला
बरु सुन्तला छ भने खान्छु। के गरेको?
के
के गरेको कोमल तिमीले?
10 रुपियाँ लैजाऊ सुन्तला किन? के हो हाँ? तिम्रो घरमा दिदी बहिनी छैन?
मेरो घरमा त दिदीबहिनी छैन, तिम्रोमा चाहिँ छ दिदीबहिनी?
म त हो नि, मेरो त म त कान्छी छोरी हो नि सबैको हो त।
कान्छी छोरी त यस्ती छ, दिदीहरू कस्ता होला नि झन्।
म जस्तो सुन्दर त हुनुहुँदैन मेरो दुईजना दिजूहरू।
हो र?
मिरुना दिजू र परीक्षा दिजू। Hi sisters.
अनि दुईटा त राम्रै छन् त, तिमी यस्तो कसरी भयो?
अब यस्तो हुँदो रहेछ के, दुईटा त राम्रै हुँदो रहेछ, थर्ड चाहिँ बिग्रिँदो रहेछ।
कसरी थाहा भयो चाहिँ?
जात्रा जात्रै जात्रा कर्मा।
दिदी बहिनी त छोडिदियो, अनि बाबा आमा चाहिँ कता हुनुहुन्छ तिम्रो बाबा आमा?
बाबा आमा त हस्पिटलमा हुनुहुन्छ नि।
यो बुढेसकालले होला है।
होइन, हिजो भात ढिलो दिनुभएको, मैले त कुटे हुन्छ नि।
भगवान् कस्तो श्रीमती पाएँ, यहाँबाट कसरी यहाँबाट कसरी भाग्ने होला?
मार्ने भयो।
कोमल बरु हामी फिल्म हेर्न जाऊँ न, उनको स्वेटर
उनको स्वेटर त म यतै देखाइदिन्छु नि।
कसरी देखाउँछौ?
ए यहीँ छ त,
यो कसरी उनको स्वेटर भयो?
सचिनाले यही लाउँछ नि, अनि उनकै स्वेटर भयो।
कसै गरी नमान्ने रहेछ, फिल्म हेर्न नजाने कहाँ। बेबी सुन न, बरु जङ्गल जाऊँ हामी, जङ्गल।
सो रोमान्टिक you
romantic सोमान्टिक केही होइन, कसैले देखिहाल्यो भने नि भैँसी चराउँदै रहेछ त भन्ला नि।
ए मलाई मार्यो, पानी खाने बनायो।
ठिकै छ ठिकै छ। अहिले जे गरे पनि होइन, अहिले त जे गर्नु छ गर्दा हुन्छ, के हुन्छ नि, बिहेपछि त छुनु पाउँदैनौ।
कस्तो गर्लफ्रेन्ड हो फेरि, बिहेपछि झन् छुन नपाउने।
अन्त मेरो बुढा कस्तो पर्छ को नि तिमीलाई छुनु दिन्छ कि दिँदैन?
भगवान् धन्यले यसले मसँग बिहे चाहिँ नगर्ने रहेछ यार।
के थाहा तिमी नै पो त लक्की हुन्छ कि।
भयो भगवान्, मेरो भाग्य त्यतिसम्म पनि नचम्कियो।
अच्छा तिमीले मसँग होइन मेरो जिउसँग मात्रै माया गरेको है?
यो जिउसँग माया होइन कोमल, मलाई डर लागिसक्यो।
मसँग डर लाग्छ तिमीलाई? मसँग डर लाग्छ? ला यो पनि मर्यो, अब मसँग कसले बिहे गर्ने होला? Bipin, you are next, okay?
आज मैले राइटरलाई सोधेको मेरो क्यारेक्टर के हो भन्दाखेरि त ठड्की बुढा अरे क्या। सिधै मनोज गजुरेल भन्दै भए भइहाल्थ्यो नि। अनि गौरी, तिमीले मेरो आजकल त मेसेजको रिप्लाई नै गर्दैनौ, के हो के?
हजुर, फुर्सदै छैन।
तिम्रो बुढेसकालको साथी भनेकै म हो, बुझ्यौ नि तिमीले?
एकदम।
सबैजनाले भन्छ गौरी कति बोल्छ कति बोल्छ, मलाई त्यस्तो केही समस्या छैन, काने त सुन्दिनँ।
चल्छ चल्छ त्यसो भए।
दामी दामी।
अनि बोकाहरूको बिचमा बसिरहेको रहेछ गरिमा नानी।
बाख्रो ल।
ए भगवान्, लाग्यो यो फेरि।
मर्यो।
के छ तपाईँहरूको हालखबर, ठिक छ?
ठिक छ, ठिक छ।
के हो सौगात, म एक हप्ता विदेश गएको अर्कै हिरोइनसँग हिँड्न थाल्यौ? झन् उहाँ म चाहिँ उसलाई केटी मनपर्छ भनेर उहाँ ब्याङ्कमा बसेर एक हप्तामा केटी बनाएर आएको म। केटाहरूको त भरै हुँदैन भने। को हो नि यो ठर्की बुढो?
कति राम्री हो।
सुन न, ब्याकस्टेजमा मैले एउटा कुरा थाहा पाएँ क्या।
के?
जन्ते पाखराको अर्को हिरोइन हुनुहुन्छ नि, कुसुमजीको त्यो रातो स्कुटर छ नि, त्यो त बिकीको बाबाले पो दिएर रहेछ नि त।
ए कस्तो थाहा भयो तिमीले?
अघि तल ब्याकस्टेजमा बिकीले तिमीलाई त्यो रातो स्कुटर कसले किनिदियो भन्दा तेरो बाउले भन्दै थियो।
अरूको कुरा छोडिदेऊ के कान्छी?
नछोइहाल न।
अलिकति
अलि गर्मी गर्मी छ क्या, एकदम गर्मी।
सुन न, मैले त तिम्रो नम्बरै लिन बिर्सेछु नि। तिम्रो नम्बर कति हो भन त?
किन चाहियो तिमीलाई नम्बर फेरि मेरो?
मलाई होइन के, उतै प्रड्युसरलाई चाहिएको हो।
प्रड्युसरलाई? बरु प्रड्युसरको नम्बर चाहिँ मलाई देऊ न।
किन तिमीलाई प्रड्युसरको नम्बर चाहियो?
नम्बर सेभ गर्दा नाम भन्छन्, चिनिन्छ नि, अनि सजिलो हुन्छ क्या।
हेत्तेरिका, जन्ती बाख्रोको प्रड्युसर हो के?
ए जति प्रड्युसर दियो भने खासै धनी त रहन्छन्।
कसरी थाहा भयो तिमीलाई?
अब धनी भए त खसी ढालिहाल्थ्यो नि, बाख्रा ढालेछ।
ल आऊ न त। उता उता नजाऊ न, क्यामेराले टिप्दैन के।
अनि तिमी यहाँ
हामी नगरकोट जाउँ न त, सबै खर्च म गर्छु।
खर्चै गर्ने भए त यहीँ गरे भइहाल्यो नि।
कस्तो यहीँ गर्ने, किन यहाँ गर्ने?
अब तिमी नगरेर पनि बुढेसकालमा गर्ने भनेको त्यही खर्च मात्रै त हो।
यो उमेरमा पनि दम छ के दम।
अब यही उमेरमा त हो नि दम प्रेसर। हाम्रो गौरीलाई त छ।
अनि गौरीको कुरा गर्दाखेरि होइन, हात माग्न गएको थिएँ नि, हातै दिइन।
ल दाँत माग्नुपर्छ नि, खोलेर दिइहाल्थ्यो नि। हात त सक्कली हो कि सक्कली।
हे त्यस्तो कुरा नगर न। अनि तिमीलाई चाहिँ कसैले पनि माग्न आएन?
मलाई त सौगात मलाई माग्न आएको थियो नि त।
ओहो, सौगात मल्लले माग्न आएको थियो, अनि दिएनौ त?
दिएँ नि, हात दिएँ मैले, तर त्यही हातमा सुर्ती बनाएर क्याखीमा
कस्तो सुर्ती पनि किन काखीमा च्यापेको त?
यस्तो भन्नुभयो कि अब पसिना गनाउनु भन्दा त बरु खैनी गनाएकै राम्रो नि। बल होइन पासा दिमाग लगा दिमाग भनेर चल्दैन।
अनि सुन न कान्छी, आजकल त के हो, तिम्रो त फिगरहरू नै बिग्रेछ नि आजकल त।
फेरि त्यही भएर आजकल हेर्नु न मेरो फिगर बिग्रेर कस्तो टेन्सन भइरहेको छ। मैले त्यही भएर इन्स्टाग्राम टिकटकमा केही भिडियो हालेको छैन।
किन नि? तिमीलाई म एउटा योगा सिकाउँछु, त्यो योगाले चाहिँ तिम्रो फिगर दामी हुन्छ है त।
हो र? हुन्छ।
ए सामान लिन पठाएको फेरि केटी जिस्काएर बसेछ, कस्तो ठर्की बुढो रहेछ, कहाँ गयो?
ल है त। ए नानी, तिमी ठिक छौ नि होइन?
फेरि छोयो।
नानी ल आशीर्वाद दिन आएको थिएँ कि बुढी म आउँदैछु है। आशीर्वाद आशीर्वाद।
मलाई बुढाहरूको भरै लाग्दैन मलाई त, कस्तो बुढाहरू छ।
अरे वाह दाइहरू, अघि नै गाडी कहाँ राख्नुभयो?
अघि नै
सुरक्षित ठाउँमा राख्नु भएको छ नि। मैले केही पुरस्कार पाइनँ, जसको जे भेट्यो त्यही उठाउँछु, भोइसको मात्रै मान्छे आओस् न भन्दै त्यो सिडी बिचाइ उठाउला होस् गर्नु है। दाइहरू त खतरा मान्छे हो नि, बहुतै खतरनाक मान्छे हो नि तपाईँहरू। कोक्रोबाट सिधै उठाएर सिधै गायक बनाइदिने मान्छेहरू हो उहाँहरू। एउटा बच्चाले लामो तरिकाले रोयो भने यसले आलाप चाहिँ राम्रो जान्छ है भन्नु सिधै स्टेजमा। त्यस्तो मान्छे। साँच्चै दाइ है, एउटा महत्त्वपूर्ण क्वेसन छ क्या तपाईँसँग। साँच्चै यो ठुलोलाई चाहिँ पुरस्कार पैसा दिनु पर्यो होइन, गाडी दिनु पर्यो। यो सानो बुढाबुढीलाई चाहिँ किटक्याट र चोकोपनमा मान्छ कि पुरस्कारै दिनुपर्छ यिनीहरूलाई पनि
पुरस्कार नै दिनु पर्यो नि।
है? मान्दैन? पुरस्कार कम भयो भनेर रुन्छ कि रुँदैन बच्चाहरू?
सिटी जति चाहिँ रुँदैन कोही पनि।
दाइहरू खतरा। दाइहरूले एउटा कन्टेस्टेन्ट उत्पादन गर्नुभएको थियो, एउटा पूर्वको केटो फुच्चेले भयङ्कर प्रगति गरेको छ। अहिले स्कुलमा एसेम्ब्ली हुँदाखेरि सयौँ थुङ्गा फुल्का हामी सबभन्दा सुरुमा त्यसले नै गाउँछ, सबभन्दा सुरुमा गाउँछ है त्यसले। नेपालमा भोजराज थापा पछाडि सबैभन्दा बढी गायक उत्पादन गर्ने मान्छेहरू भनेको उहाँहरू हो। भोजराज थापाले उत्पादन गरेको गायक चाहिँ एक वर्षसम्म सङ्गीतकारले टाइम माग्नुपर्छ, एक वर्षपछि आफै बाटो बाटोमा माग्दै हिँड्या हुन्छ। उहाँहरूको चाहिँ त्यस्तो सुनेको छैन अहिलेसम्म। तपाईँको ब्यान्डको मान्छे होइन परम्परा, यिनले तपाईँको गीतमा चाहिँ राम्रै बजाउँछन् कि यहाँ जस्तै हो रिङटोन बजा भन्दा तबला भाटा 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 बजाउँछ?
परम्परा।
तपाईँकोमा राम्रै बजाउँछन् यिनले?
मेरोमा त राम्रो बजाउँछन्। यस्तो छ नि, खै बिकी टाइममा पेमेन्ट गर्नु पर्यो नि, दामी बजाउँछन्।
हामीलाई पनि है, यो चाहिँ हाम्रो पनि भन्ने, हामीलाई पनि दिएको छैन, सबको बाँकी छ। खाजा खाने पैसामा गौरी मल्ल दिदी यहाँ हुनुहुन्छ। ल यस्तो बिजोग भएको छ नि। म चाहिँ यो घरको मालिकभन्दा एक स्टेप माथिको मान्छे, मतलब नोकर। मालिकको मेरो भन्दा बत्तर हालत छ क्या यो घरमा।
धने, ए धने, घरको काम सकिस्?
हजुर हजुर म्याम, आज घरको छतदेखि तलसम्म पुरै पोछा हान्ने सोच्या हो, सोचिसके हान्न बाँकी छ।
अनि हानिस् त? ए हेर, पहिलो दिन नै यस्तो छ। अनि त्यो तरकारी गुलियो न गुलियो थियो त।
अब भान्सामा जे छ त्यही पका भनेर भन्नुभयो, चिनी थियो, मैले त त्यही भुटेँ, त्यसैमा झोल हालिदिएँ।
अनि त्यो भात पनि साह्रो न साह्रो के बनाएको त्यस्तो?
मलाई अलिकति साह्रै भात मनपर्छ म्याम।
अनि तँलाई जे मनपर्छ त्यो पकाउने हो? कुकुरलाई खानेकुरा दिस्?
दिएको हिमेश अगाएँ भन्यो।
त्यो हिमेशलाई होइन के, टमीलाई भनेको।
अब हिमेश हो र बासी भात भए पनि खानालाई टोमी पिज्जा बाहेक केही खाँदैन रहेछ।
अँ साँच्ची त। ल भन्, तेरो ट्यालेन्ट चाहिँ के के छ?
ट्यालेन्ट म ब्रेकफास्ट, लन्च र डिनर एकैचोटि बनाउन सक्छु।
वाउ, कसरी?
बिहान एक भाँडो भात पकाउँछु, दिउँसो तताएर खाने, बेलुका भुटेर खाने। त्यो छ।
कस्तो खालको नोकर परेछ, पहिला के गर्दैन थियो क्या? के गर्थिस् पहिला?
पहिला त म पाइलटको काम गर्थेँ,
बाफ्रे, पाइलटको?
त्यसपछि चुरोट फ्याक्ट्रीले निकालिदियो।
यस्तो तालले त कहीँ टिक्दैनस्।
एक ठाउँ त म टिकेँ नि मेरो मसाज गर्ने कलाले गर्दा।
त्यस्तो राम्रो मसाज गर्छस् त?
मजाले दह्रो हात पारेर मसाज गर्दै थिएँ, सासु मरिन्
अनि के भयो?
अनि बुहारी खुसी भएर काममा राखिन्। सासु बुहारीको रिलेसन।
खालको नोकर हो के? त निस्के यहाँबाट गइहाल।
हे तेरिका म्याम, म एकदमै राम्रो गर्छु क्या, मैले पकाएको खानेकुरा मुखैमा झुन्डिन्छ भने निल्ने बित्तिकै थुकिहाल्छ नि, यतै आउँदै झुन्डिरहन्छ।
के के बनाउँछस् त्यस्तो मिठो? हे चुप लाग। अनि मालिक कहाँ छन्?
मालिक कहाँ छन्? रूपाकोमा त थिएनन् ती, म ती थिएँ हिजो रातिदेखि। तर म निगरानी राख्छु म्याम, एकदम राम्रो निगरानी राख्छु है म मालिकको, टेन्सन नगर्नु तपाईँ।
वाउ, अनि घरमा चाहिँ को को छ तेरो?
बुढी चाहिँ छैन म्याम,
त्यो त मलाई मात्र होइन नि, दुनियाँलाई थाहा छ नि, अरू भने के?
बाबा बाआमा पनि छुट्टिएर बसेका छन्,
कहाँ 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 बसेछ?
एकजना स्वर्गमा अर्को नर्कमा।
यहाँ मालिक त वकिल हो, अड्डा अदालतको पत्र लेख्न सघाउनु पर्छ।
हजुर,
तँलाई आउँछ?
पत्रको बारेमा त फुल नलेज छ म्याम मलाई।
कुन पत्र?
छोट पत्र
त्यसको त विज्ञ नै हो।
पुरै विज्ञ म।
ल ल जा गएर सुत।
कोठै यत्रो सानो छ, म एक्लै आँट्छु, विजय कहाँ सुत्छ?
को विजय?
मेरो काम गर्ने केटो 3000मा अर्को राखेको छु नि मैले, कहाँ सुत्छ त्यो?
नौकर पनि कस्ता कस्ता हुन्छन्। त चुप लाग, तँ गइहाल, निस्किहाल यहाँबाट।
हे तेरिका, म बबाल काम गर्छु क्या म्याम, मेरो ट्यालेन्टै तपाईँलाई थाहा छैन।
के छ त्यस्तो ट्यालेन्ट?
मालिक को केटीसँग लागेका छन्, कतातिर लागेका छन्, बेलुका कहाँ जान्छन्, कोसँग फोनमा गएर कुरा गरिरहेका छन्, एक एक इन्फर्मेसन ल्याएर म तपाईँलाई दिन्छु म।
धने सुन्न, त्यसो भए तँलाई म 25,000 दिन्छु।
हजुर ल मालिकले र नोकर कुरो मिल्यो। ल ठिक छ म्याम। एकछिन।
बहुला बनाएर गई,
बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
ए ल्यायो पारा ल्यायो।
हेलो हेलो हेलो, म रमेश राज।
म रमेश नाराज।
राम्रो राम्रो।
मान्छेहरूले मलाई बौला गायक भन्छन्, म एकदमै रिसाइदिन्छु। बौला गायक भन्न पाइन्छ दिदी?
त्यही त।
म एकदमै रिसाइदिन्छु। बौला भन्नु त ठिक छ, गायक भन्ने मलाई। म एकदमै बिजी गायक हो। आज कमेडी दरबारमा बोलाएका छन्, अरू चाहिँ को आउने रहेछ दरबारमा आज?
खै
हो काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये, डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये, मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये।
खायो खायो खायो।
नमस्कार, म पशुपति डरमा।
डरमा?
उहाँको अगाडि पर्फर्म गर्नु डर लाग्यो।
अनि कान्छा, तँ पनि दरबारमा कसरी आइसो?
ए घरमा बुढीसँग झगडा भयो, अब केटो मान्छे माइत जानु नमिल्ने, अब कहीँ न कहीँ त गइदिउँ भनेर यहाँ दियो कान्छा। तँ चाहिँ कसरी आइस कान्छा?
मलाई श्रद्धाले फोन गरेर बोलाइ क्या।
अनि
तँलाई थाहा छ त केटी मान्छेले बोलाएपछि म जानी जान्छु भन्ने।
जिन्दगी यहाँ एकचोटि कहीँ बोलाएको चिटिको परेर आएको केटो त। कोही कोटको डिजाइन पनि राम्रै छ त केटो यो। आहा,
ए ढल्छ ढल्छ ढल्छ।
होइन खुट्टा हाल्ने मोजा गोजा हालेर हिँड्छ जस्तो त क्यारे होस्।
आज दरबारमा म त ढले ढले गायिका पनि आउँदैछिन् रे के, ढलिहालिन् भने सुँगाएर उठाउनु पर्छ भनेर। जहाँ गए पनि म त ढले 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 रे, ढले ढले नभनिकन पनि ढल्न मिल्छ के है सजिना?
फेरि दरबारको नाम लिस्।
ए दरबार आएपछि नि पशुपति मैले एउटा कुरा खतरा थाहा पाएँ नि।
के थाहा पाइस्?
म्याकुरी त मेरो खतरनाक फ्यान रहेछ नि।
अनि कसरी थाहा पाइस्?
बेहुला बन्छु भन्थी बौला बनाएर गयो। मैले त गाएँ मात्रै, उसले त बाँचेरै देखायो।
त्यही एउटा गीत हिट भएको थियो, त्यही मात्रै नाम लिन्छ। तर यसका गीत राम्रो छ नै। आजकल त गीतहरू हेरी नसक्नु छ नै कान्छा।
अब अर्काको गीतको भ्यू जान्छ, कसरी हेर्न सकिन्छ त?
तर चिन्ता नल्याए कान्छा, हामीले केही न केही गर्नुपर्छ, इन्डस्ट्री आगो बाल्नुपर्छ।
हो, इन्डस्ट्रीमा त आगै बाल्नुपर्छ। जस्ता पनि गीत गाउन थाल्यो अब सबै स्टुडियोमा आगो लाउनुपर्छ। अनि तेरो त सबै गीतहरू चलेकै छ, तँ चाहिँ अहिलेसम्म कतिवटा देश गएछौ?
3टा पासपोर्ट भरियो।
सेम यार, मेरो पनि 3टै पासपोर्ट भरियो।
हो र?
छोरीले होमवर्कै त्यही पासपोर्टमा गरिदिनु रहेछ।
पेलेर सिद्ध्यायो।
पासपोर्टमा होमवर्क छोरीसँग कपी थिएन
एउटा कपी थियो नि, जे पाए त्यही लेखेर भरिदिरहेछ।
अनि?
आजसम्म निकालेको गीत त्यही कपीको त हो नि।
ए भनेपछि पासपोर्टमा होमवर्क भएपछि त विदेश सिदेश घुमिनस्।
के का नजानु, अस्ति भर्खर क्यानाडा गएर आएको।
मलाई के ल्याइदिस् त?
तेरो लागि त एउटा खबर ल्याइदिएको छु मैले।
के खबर?
अबदेखि तँलाई क्यानाडा नबोलाउने अरे।
यस्तालाई साथी भन्ने कि दुश्मन भन्ने?
तर म त साथी हो नि, दुश्मन त कुलेन्द्र र दुर्गेश रहेछन् नि।
हो, कसरी थाहा पाइस् तैँले?
दुर्गेशले महोत्सव भ्याएको भ्याइछ, उनी हेरेको हेरे।
सुन त आन्छ, सुन त आन्छ। कुलेन भन्दाखेरि एउटा कुरो याद आयो।
के?
तँ मसँग कुलेन हिँड्दाखेरि एउटा केटीलाई असाध्यै मन पराउँथ्यो, त्यो केटी कहाँ गई?
ए त्यो केटी त मरि नि।
ला कसरी मरिछ?
नजाऊ है सानो पँधेरीमा भनेछन्, पानी नै खान नपाएर मरि नि।
भनेको
अनि तेरो त्यो कलेज पढ्दाको एउटा केटी थियो नि, त्यो चाहिँ कहाँ गएछ अहिले?
ए त्यो त आजकल एउटा कमेडी सोमा जजहरू बसिदियो अरे हो। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। है गौरी,
साँच्ची तँ र गौरी चाहिँ एकदम नजिक थिइस् है।
धेरै नजिक नि
ठिको ठिको, पशुपति र आर्यघाट त नजिकै हुनु पर्यो।
गधा, तँलाई गधा। त्यसो भने त तँ र म धेरै नजिक छौँ नि, 24 घन्टा मैसा हुन्छ जस्तो त।
साँच्ची पशुपति, तैँले मलाई त्यस्तो माया गर्छस्, जहाँ जाँदा नि मैला लिएर हिँड्छस्, किन भन् त?
अब पशुपति भएपछि एक दुईवटा बाँदर त साथमा राख्नै पर्यो नि।
लायो बुलडोजर लायो।
बाँदर भन्दो रहेछ कुकुर, बिर्सी सँगै हिँडेको, सँगै खाएको, नाङ्गै खेलेको।
30 वर्षको उमेर नाङ्गे खेल्दा त कसले बिर्सिन्छ? यो पनि सबै कुरा खोल्छ।
यो र म
मैले त रक्सी छोड्यो जान्छ
ह्यातेर त्यसरी ब्याक स्टेज नछोड्न।
किन?
शान्तारानीले दुई गुड्की खाएर आइछिन्।
अब फ्रेस देखिन्छ नि त शान्तारानी त।
खम्बा खम्बा ढलाउनलाई दुई गुड्कीले के पुग्छ त अनि?
त्यत्रो खाएको त मैले कहिल्यै देखिन त जान्छ।
केटा मान्छेले कहाँ देख्छस् त नि? लेडिज टोइलेटमा लुकेर खान्छन् क्या यिनले त। कुलेन्द्रले मात्रै देख्छन्,
कुलेन्द्रले कसरी देख्यो?
तिनको त चिया आउने बानी छ नि त। महोत्सवमा ज्योति मगरसँगै सो पऱ्यो भने आज त म स्टेज चढ्दिनँ, तल बाजा बजाउनेमा बस्छु भन्छ।
अच्छा ओ तैँले स्टेजको कुरा गर्दाखेरि एउटा कुरो याद आयो क्या। अब यो हामी मौसममा नर्मल तरिकाले नजाम्दा जान्छ, त्यो दुर्गेशो जस्तो हेलिकप्टरै लिएर जानु पऱ्यो क्या।
दुर्गेश जसरी हेलिकप्टरमा जानु त हुन्थ्यो नि, तेरो र मेरो एउटै समस्या हो, हेलिकप्टरमा चढेपछि यसरी समाउनु पर्छ।
के छ के
अस्ति एक दिन त महोत्सव जाँदा नि यसरी समाएको, आयोजकले टाउको दुख्यो भने सिटामोल दियो।
दुर्गेश पनि त्यही हो।
धन्न शान्तारानीले नि त्यही दिन गीत गाइथिन् र दर्शकलाई दिन काम लाग्यो।
यो त्यसका कुरा सुनेर पनि मेरो त यो टाउको चिलाएर आउँछ क्या।
टाउको चिलाउँदा के आत्तिनु पऱ्यो त?
तेरिका के अर्थ अर्थ बरु हेर, बरु तेरो पसिना आएर चाहिँ बरु त पसिना पुछ क्या।
हात्तेरी पसिना पुछ्न के गाह्रो छ त?
होइन के हो यो?
तर नि कान्छा, यो विग लाए पछाडि नि एउटा टेन्सन हुँदो रहेछ हौ।
के के के
अस्ति एक दिन पानीमा भिज्यो भनेर विग लगाएर सुकाएको, उडाएर मनोज गजुरेलको घरमा पुर्यायो।
अनि के भयो?
डोनाल्ड ट्रम्पको आवाजमा बेहुला बनाउँछु भन्दा बौलाएर गयो भन्दै गीत गाएर एकचोटि गाउनुहोस् त गजुरेलजी, कसरी गाउनु भएको थियो रे?
ए यो कहाँनिर डुप्लिकेट भएर यहाँनिर ओरिजिनल हुँदा हुँदै उयो गरे भने
के को यही ओरिजिनल।
ओहो ऐनै हेरे जस्तो छ त पशुपति। यो डुप्लिकेट कहाँबाट लिएर आयो तिमीले?
के गर्नु, ओरिजिनल हो उहाँहरू।
ओरिजिनलको त आज दोहोरी गाएर फाइनल भइहाल्छ नि।
ल
ओरिजिनल पशुपति रमेश र डुप्लिकेटमा को जित्ने है त? ल
ल
आज भिडिन्छ डुप्लिकेटसँग। ल
ल सुरु गरिन्छ।
सो आज पनि कमेडी दरबार दोहोरी ब्याटल 2 हुने हो त महाराज महारानी हुने हो त।
ल
ल
ल स्याङ्जा जाने बाटैमा तनाउ यतै बसौँ। हे
हल्का।
ए मेरा दुई दाई, हे मेरा मामा, मै दोहोरी गाइदिउँ त दाजै, मै दोहोरी गाइदिउँ त।
आहा, गाइदेऊ गाइदेऊ।
म त ढले ढले भन्छिन् रे शान्ता, के मैले समाइदिउँ त, मैले समाइदिउँ त। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए बिर्सी जाने मायालाई के भनौ।
हे तिम्रे झैँ जोरी गाउनलाई हेर हामीले नि जानिन्छ साइला, हामीले नि जानिन्छ। कठैबाट मेरो बहिनी शान्तारानीलाई यसो छौ त मात्रै लात्ताले हानिन्छ साइला, लात्ताले हानिन्छ। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे यति राम्री शान्ता रानीको कोसँग बेहोला, म्यागुरी कोसँग बेहोला। हे ठट्टा गर्दा त मुद्दा हालिदिन्छन्, राम राम छोए त के होला, ए राजै छोए त के होला। सबै स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए बिर्सी जाने।
हे हेर्दा मात्रै सानियो शान्ता, उमेर त खाइसकी साइला, उमेर त खाइसकी। ए अर्काकी स्वास्नी नहेर डुप्लिकेट छोरछोरी पाइसकी साइला, छोरछोरी पाइसकी। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे दुई छोरा छोरी पाए नि दाजै, भन्नु न के भ त छैला, भन्नु न के भ त। एक्सपिरियन्सवाला मन पर्छ मलाई, भन्दैछु एक्सपिरियन्सवाला मन पर्छ मलाई। अन्टी लभर हो म त, अन्टी लभर हो म त। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा
छोरछोरी भए पनि सम्बन्ध तोडेको साइली, सम्बन्ध तोडेको। हे माकुरीले पनि भर्खरै भर्खरै श्रीमती छोडेको, श्रीमती छोडेको। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ।
हे आइरहेछ। हे अरूलाई त म छुनै दिन्न नि, मैना त जोडिदिन्छु दाजै, मैना त जोडिदिन्छु। डिभोर्सीसँग साइनो जोड्नलाई घरकी श्रीमती छोडिदिन्छु दाजै, श्रीमती छोडिदिन्छु। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने बाटैमा ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के।
हे मेरो नि मनमा पिर र चिन्ता छ, सियोले सिलाइदेऊ डुप्लिकेट, सियोले सिलाइदेऊ। तिमीले शान्तालाई लैजाने भए मलाई मिस पबी मिलाइदेऊ साइला, मिस पबी मिलाइदेऊ। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के ल हो बिर्सी जाने मायालाई के भन। उसको पालो।
हे बुढीसँग नाता तोडेर उनीसँगै जोड्या हो ओरिजिनल, उनीसँगै जोड्या हो।
ओरिजिनल।
मिस बबी तिमीले लाने भए लैजाऊ, मैले नै छोड्या हो, मैले नै छोड्या हो। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। हे बिर्सी जाने।
हे ए मिस बबी तिमीले छोडेर डुप्लिकेट होइन, अब अर्कै हेल्छ यो। स्याङ्जाली मोराले साइला, स्याङ्जाली मोराले मान्छे नि राम्री, हे मान्छे नि राम्री बुलुज ओढाइछन् इत्रीको डोराले साइला, इत्रीको डोराले। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। ए भ्याइयो के भ्याइयो, ए पैसा आउने भनेको भ्याइयो।
ए पैसा आउँदैन। ए अब म किन यहाँबाट जान्थे, पिरती नलाई हो कान्छा, पिरती नलाई हो। मिस बबी तैँले रोजेको भए सजिना मलाई हो कान्छा, सजिना मलाई हो।
सजिना।
स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भन। मजा आयो, मजा आयो, मजा आयो।
त्यसको लागि हजुरहरू महोत्सवमै जानुपर्छ।
ओ my God.
हाम्रो कुलेन्द्र सर मौन देखिए मैले, हजुरकोबाट केही छ त तुक्का? हजुर
मेरो मामा।
होइन, अब यस्तो भयो,
एउटा तुक्का हाम्रो दर्शकको लागि एउटा।
एउटा गाउँ न यसो पालो पाए त मान्छे उठेरै आउँछ नि त, पालो पाउनु पर्यो नि। मैले एउटा गीत गाउँ, मैले सँगै लिएर गाउँछु, शान्ताले र मैले एक अन्तरा गाउँछु, हामी दुईजनाले पालै पाएन नि त होइन। हे लुगा फाटा जे जे चाहिन्छ त्यतै गएर किन्थे, ए लुगा फाटो के के चाहिन्छ त्यतै गएर किन्थे, गौरी पाए मैले पनि देशै छोडी हिँड्थे, देशै छोडी हिँड्थे। ए बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे रुखले पात फेरे जस्तै किन मन फेर्थे, गजुरलाई पाए भने अरू किन हेर्थे, अरू किन हेर्थे।
हाम्रा पनि दिनाउँदो रहेछ नि।
हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
अन्तिम प्रस्तुति, भव्य प्रस्तुतिको विषयमा के भन्नु छ गौरी दिजु? मनोज सर।
बब्बाल प्रस्तुति अनि जुन किसिमको ब्याटल भयो त्यो पनि एकदमै बब्बालै भयो। असाध्यै मजा आयो, असाध्यै आनन्द आयो। Thank you, thank you, thank you so much हजुर। त्यो दरबारको शोभा नै कहाँ पुग्यो कहाँ पुग्यो तपाईँहरूको कारण।
मनोज सर,
कतिपय कमेन्टहरू शब्दमै भन्नु जरुरी छैन। मैले फिजिकल्ली नै अगाडि गएर दुईजनालाई अँगालो मार्न खोजेको थिएँ, भिडले दिएन मलाई। म वाइफाईमा हक गर्न चाहन्छु। हक्स गाइज। र म यति भन्छु कि यो मञ्चमा कलाका विभिन्न विधाका गेस्टहरू आउनुहुन्छ, अभिनय विधाका, गीत सङ्गीत साहित्यका विभिन्न विधाहरू। तर जो लोक गायन क्षेत्रका कलाकार आउँछन् नि कमेडी मञ्चमा, त्यतिखेर चाहिँ अद्भुत ऊर्जा उत्पन्न हुन्छ क्या यहाँ। अनि मैले यसो विश्लेषण के सम्बन्ध छ यो लोकगीत र कमेडीको, यसो हिसाब गर्दै जाँदा लोकगीत र कमेडी चाहिँ आफ्नै दाजुभाइ जस्तो रहेछ, अंश नलाग्ने।
हाम्रो कुलेन्द्र सरलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै उहाँहरू दुवैजनालाई म ठ्याक्कै कालो ड्रेस लगाएर त मैले पशुपति शर्मा दाइलाई जस्तै देखिरहेको थिएँ। म आफै पनि झुक्किएको एकछिन सँगै नाच्दा त है। अनि फेरि उहाँ सिडी विजय भान्जा, उहाँ आफै पनि एउटा अब्बल एउटा सिङ्गर पनि हो, म रेस्पेक्ट गर्छु उहाँलाई।
Thank you मामा, thank you.
उहाँलाई मैले धेरै लामो समयदेखि जान्दछु, एकदमै खुसी लाग्यो। उहाँहरू दुईजना कस्तो साथी हो भने एकजनाले एउटा कुरा गरिहाल्यो भने त्यो अर्कोले गर्नै पर्ने टाइपको मान्छे अरे के। अनि एकचोटि के भएछ भने उहाँ कलङ्कीबाट सामाखुसी हुँदै घरमा आउनु भएको रहेछ। सामाखुसी चोकमा उहाँको गाडी क्र्यास भएछ कि कसैले छोइदियो। रमेश राज भट्टराईलाई थाहा भयो गाडी क्र्यास भयो पशुपतिको, अब के गर्ने त भने म पनि गाडी लिएर एकचोटि क्र्यास गरेर लिएर आउँछु भनेर उहाँ चाहिँ गाडी लिएर निस्किनु भयो अरे क्या घरबाट। भनेपछि पशुपति शर्माको जे भयो उहाँलाई त्यही हुनुपर्ने मान्छे अरे क्या। अब गाडी ठोक्काउन लिएर जाने भनेपछि कस्तो खालको चाहिँ मित्रता हो त उहाँहरूको, बुझ्नुभयो नि त।
एकदमै खुसी लाग्यो।
Thank you. म पशुपति सर र हाम्रो सरलाई चाहिँ यहीँ अहिले बोलाउन चाहेँ, अहिले नैको लागि प्रतिक्रिया लिन लागि पनि।
नाइस, एकदमै
मैले देखेँ यो डेडिकेसन सर, गौरी दिजु, यो सानो डिटेल्सहरू पनि उहाँहरूको डेडिकेसनको लागि, मेहनतको लागि जोरदार ताली।
यता म्युजिकको साइन पनि छ, म्युजिकको साइन पनि हालेछ।
हजुरहरूको के छ प्रतिक्रिया? हजुर
अब यो धेरै दर्शकलाई के लाग्न सक्छ भने यिनीहरूले पहिल्यै सल्लाह गरेर यो गेटअप यो मेकअप गरे होला भन्ने लाग्छ।
बनाएर
तर अघि सिडी भाइले भन्दै हुनुहुन्थ्यो, दाइ मलाई एउटै डर छ, मैले दुई तिनवटा ड्रेस ल्याएको छु, अब पशुपति दाइले कुन चाहिँ ल्याइदिनुहुन्छ, यहाँ नभएका मध्ये ल्याइदिनु भने मेरो सो डुब्छ भन्नुभएको थियो क्या।
मैले धेरै प्रकारको जुत्ता पनि मैले सेतो स्निकर पनि ल्याएको थिएँ।
तर तपाईँ प्रतिभाशाली मात्रै होइन क्या, तपाईँ लकी पनि हो।
Thank you, thank you. हो एक्ज्याक्टली।
विशेष त हाम्रो सुन्दर खनाल र सिडी विजय अधिकारीप्रति हार्दिक सम्मान छ। यसरी अर्का कपी गर्न बडो गाह्रो हुन्छ होइन। आज त ड्रेस सेस हाउभाउ सबै मिलाएको छ। अझ सिडी विजयको त म पुरानो साथी पनि हो। उसलाई पोखरामा दोहोरी गाइरहेको थिएँ, तिमी यहाँ पोखरा बस्ने होइन काठमाडौँ जाऊ भनेको थिएँ।
भन्नु दाइले भन्नुभयो।
भन त किताब जाऊ भनेको थिएँ, केटो यतातिर हानियो होइन। अरू सुन्दर हामी धेरै सेयर पनि गरेका छौँ। यति राम्रो प्रतिभा छ उहाँसँग, सबै कुरो मिलाएको थियो, कपालको नहेरेर राम्रो हुन्थ्यो पहिला पहिला। अहिले त म मनोज दाईकोतिर गएको छु कि दाईसँग म 45 दिन युरोपसँगै बसेको थियौँ। दाईले मलाई धेरै कुरा सिकाउनु, ध्यान सिकाउनु भएको छ। बिहान उठेर मैले 15 मिनट के अरे आधी घन्टा एक घन्टा ध्यान गर्छु मेरोमा।
हो नि त, हामी दुइटै विगवाला हो त्यो बेला। अनि एउटा नेपाली घरमा स्विमिङ गर्न पसेको, अनि मलाई डर लाग्यो, पशुपतिजी हाम फाल्नुभयो, मान्छे निस्किँदैन, ए पशुपति हरायो भने टाउको मात्रै देखिन्छ। अनि जाममा हाम फाले समा टाउको भनेको कपाल मात्रै आयो क्या, त्यही भएर म चाहिँ तल पसिनँ।
अहिले दाईको लाइनमा आइसकेँ म, अहिले दाईकै लाइनमा छु, त्यतिर पर्दैन, जहाँ
thank you.
Thank you.
हाम्रो रमेश सरलाई के छ भने आजको प्रश्न?
असाध्यै रमाइलो लाग्यो। सिडी विजय अधिकारी भाइ विशेष त गायन क्षेत्रमा पनि बहुप्रतिभाशाली भाइ हो, सङ्गीतकार, रचनाकार, हरेक विधामा स्वरमा उस्तै अब्बल। प्यारो भाइको म असाध्यै फ्यान पनि हो।
Thank you the same to you.
अनि यता सुन्दर खनाल भाइ धेरै पहिलेदेखि फलो गरिरहन्थेँ। धेरै पहिला भाइको उसमा भाइले एउटा टक सो पनि चलाउनुहुन्थ्यो, त्यसमा इन्टरभ्यू पनि दिने एउटा मौका पाएको थिएँ। र दुवैजना प्रतिभाशाली भाइहरू आज हाम्रै ठ्याक्कै कपी गरेर हाम्रै क्यारिकेचर गर्दाखेरि हामीले त्यो कान्छा कान्छा भनेका कुराहरू अनि हामीले बोल्ने डायलगहरू त्यो हुबहु धेरै मिहिनेत गर्नुभएको छ जस्तो लाग्यो हामीलाई हाम्रो त्यो कपी गर्नका लागि। र अब यस्तो यति राम्रो प्रस्तुतिलाई मन परेन, ठिकै लाग्यो भन्यो भने त्यो मूर्ख मान्छे हो। कसम से तपाईँहरूको प्रतिभा असाध्यै राम्रो, आजको प्रस्तुति बबाल थियो।
मैले हाम्रो सर र म्यामलाई पनि यहीँ जोइन गर्न लगाएँ अन्तिम हाम्रो सोको लागि। हाम्रो शान्ता म्यामलाई कस्तो लाग्यो हजुर आजको प्रस्तुति?
म त एकछिन त एकदमै झुकेका, सेम हाम्रो सिडी विजयजी र हाम्रो दाइ त सेम नै देखिनु भएको, अझै यता पनि कोट अलिकति फरक फरक भएको, तर उहाँहरूले बोल्ने त्यो जुन थेगोहरू अघि दाइले भने जस्तो कान्छा अरू शब्दहरू थियो नि, सेम दाइहरू जे गर्नुहुन्छ त्यही आइरहेको थियो। अनि त्यो डिट्टो आउँदा चाहिँ एकदमै कतिसम्म मेहनत गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्यो। एकदमै मजा आयो, राम्रो लाग्यो। Thank you.
Thank you so much, thank you so much Sundar, thank you so much CD sir. अहिलेको लागि करेन्ट जोनमा बसिदिनुहोस् होला हजुरहरू। हजुरहरू यहीँ बसिदिनुहोस् होला, हजुरहरू यहीँ, हजुरहरू यहीँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। महाराज महारानी हजुरहरूलाई thank you so much. हजुरहरूले आएर आज कमेडी दरबारको शोभा बढाइदिनु भयो, जोरदार ताली उहाँहरूको लागि। यसरी नै फेरि कुनै श्रृङ्खलामा फेरि भेट हुनेछ भन्ने आशा राख्दै हजुरहरूलाई कस्तो लाग्यो आज यो समापन गर्दा आजको कमेडी दरबार? हजुर
होइन, हामी त मैले त भने मेरो अलिकति म लोकगानतिर भयो भने मेरो अलिक बेस्ट कमेडी नै हो। मैले आफैले कति गीतमा अभिनय पनि गरेको छु होइन, अमेरिका पनि अभिनय गरेको छु। मेरो ढाड दुखेर मारो भन्ने गीत पनि थियो, त्यसमा पनि मैले अभिनय गरेको थिएँ। कति गीतहरू मेरा कमेडी छन्, पानीपुरी बेची गीत पनि थियो मेरो, ए टिरिङ टिरिङ घन्टी बजाउँदै भने सबै मैले गीतमा कमेडी नै गरेको छु। मलाई कमेडीमा आइरहँदा अहिले दाइले भने जस्तो अंशु नलाइन दाजु जस्तो लाग्छ मलाई, सबै यति नजिक लाग्छ कि हामी एउटै घरको परिवार हो। मनोज दाइले भन्नुहुन्छ तरङ्ग मिल्यो भने बडो आनन्द आउँछ भाइ भन्नुहुन्थ्यो, यति तरङ्ग मिल्छ हाम्रो कमेडीको यो सोमा आइरहँदा मलाई त बडो मजा आयो। मलाई
thank you, thank you हजुर। रमेश सरलाई कस्तो लाग्यो हजुर?
एकदमै रमाइलो लाग्यो, मजा आयो। विशेष त धेरै व्यस्त समय पछाडि अलिक फुर्सतिलो समय थियो, यो फुर्सतिलो समय बिताउन एकदम गाह्रो भएको थियो। अब आज आएर मुड फ्रेस भयो। करिब हप्ता दिनलाई 15 दिनलाई चाहिँ कमसेकम यही सम्झिने बाटो हुन्छ, यही माहौल सम्झिने रमाइलो, यही रमाइलो सम्झिने बाटो हुन्छ। असाध्यै रमाइलो लाग्यो। सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
शान्ता म्याम, यहाँलाई कस्तो लाग्यो प्रस्तुति? यहाँ आजको यो पुरै सो नै कस्तो लाग्यो त यहाँलाई?
म पहिल्यैदेखि नै हेर्ने गर्थेँ। विशेष त मलाई यो कमेडी सो चाहिँ टक्क घरमा लगाएर काम गर्न चाहिँ एकदम मजा आउँथ्यो त्यो हेर्दै गर्दा। त्यो सो आफै हेर्दै गर्दाखेरि आज चाहिँ यति ठुलो सोमा आउन पाउँदा एकदमै खुसी लाग्यो। Thank you so much हजुर सबैजनालाई।
Thank you so much. Kulendra sir, यहाँलाई कस्तो लाग्यो त?
धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो। उहाँहरू जस्तो म अलिक कमेडी छैन, यद्यपि मलाई चाहिँ यो अवसर दिनुभयो, त्यसको लागि पनि यो कमेडी दरबार परिवारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मनोज दाईसँग लङ टाइममा भेट भयो, गौरी दिदीसँग अब यसरी फर्स्ट टाइम नै भेट भयो र स्पेसली यहाँहरूसँग भेट हुन पाएँ, त्यसको लागि thank you so much. हामी कमेडी गर्ने, गीत गाउने एज ए कलाकार जसले जुन एङ्गलबाट काम गरे पनि तपाईँहरू बिना न हामी कलाकार बन्न सक्छौँ, न गीत बन्न सक्छ, न कमेडी बन्न सक्छ। हाम्रा भगवान्हरूप्रति धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। Love you all. Love you.
Thank you so much.
अब पालो भयो POD, performance of the day. त्यो डिसिजन चाहिँ के हो आजको निर्णय? ल आयो, अब आयो।
एक्सक्युज मी साथीहरू, धन्यवाद है। हामी जनमतलाई कदर गर्छौँ, तर अन्तिम निर्णय जजमा सर्वाधिकार हुनेछ। यो कानुनी कुरा हो। सबैका राम्रा थिए, अब तपाईँहरूले भनिरहेका प्रस्तुति पनि राम्रा थिए। आजको पिओडी त दिनुपर्ने हाम्रो रमेश र पशुपतिलाई नै हो, तर अरू प्रस्तुतिहरूमाथि अन्याय हुनसक्छ भने हामीले त्यो निर्णय गर्न सकेनौँ। एउटा चिज मैले बिचमा एउटा समरी के गर्न खोजेको भने, कतिपय अवस्थामा गीत सङ्गीत सुनेर मान्छेले जनरल नलेज लिएर हुन्छन् के होइन। जस्तो एउटा लोकसेवा क्वेसन आएछ, फेवातालको मुहान कहाँ हो भनेर सोधेछ, अनि जुन आन्सर त्यो लेखेको मान्छेले फेल भएछ, अनि यसको मुहान त माछापुच्छ्रे भनेर लेख्दैछ। अनि भाइ तँलाई कसले भन्यो माछापुच्छ्रे फेवातालको मुहान भन्दा, खोइ त्यो मिलन लामाले त्यही गाउँथ्यो, माछापुच्छ्रे शिरको पनि फेवातालमा आइछ भन्थ्यो, अनि त्यही भएर लेख्ने भन्यो। हाम्रा गीत सङ्गीत कमेडीहरू पनि मान्छेले सूचनाको रूपमा लिएर आउँछन् के, त्यसले गर्दा बिलको लास्टमा हुन्छ नि भुलचुक लेनी देनी भने जस्तो क्लियर गर्न मन लाग्यो कि पशुपतिसँग मेरो सबभन्दा नजिकको दोस्ती छ कलाकारितामा, गीत सङ्गीतमा। उसले रक्सी खाँदैन है, त्यो यो गलत चिज हो। दोस्रो रमेशले पनि खाँदैन रात नपरी, त्यसले यो गलत सूचना नजाओस् भनेर मैले यहाँ राखेँ। र बाँकी आजको पिओडी घोषणा मैले गर्न सकिनँ, किनभने यी सबै हाम्रा अब पार्टिसिपेन्ट भाइहरू साथीहरूसँग तल एउटै मोर्चामा बस्नुपर्छ, घरसँगै जानुपर्छ, ढाडले दुःख पाउँछ होइन। अब त्यसले गर्दा यसको घोषणा चाहिँ दिदीले गर्नुहुन्छ।
भनेको मतलब मैले चाहिँ जति पिटे खाएँ नि भने
पिट्दैन नि त हजुरलाई त, हजुरसँग कसले सक्ने?
छैन। को हो त्यो भन्ने? अब केही बोलिराख्नुपर्छ त? अब भनिदिनुहोस्।
जोरदार ताली हाम्रो पशुपति रमेश सरको लागि।
तँ चाहिँ अहिलेसम्म कतिवटा देश गइस् हो?
तिनवटा पासपोर्ट भरियो।
सेम यार, मेरो पनि तिनटै पासपोर्ट भरियो।
हो र?
अँ, छोरीले होमवर्कै त्यही पासपोर्टमा गरिदियो रहेछ।
उहाँहरूलाई धनराशि चाहिँ अनेस्ट रियल इस्टेट भर्जिनियाबाट 15,000को धनराशि छ, त्यसको लागि जोरदार ताली। ल गिफ्ट ह्याम्पर, हाम्रो पिओडी पर्फर्मेन्सलाई चाहिँ गिफ्ट ह्याम्पर, हाम्रो करेन्ट 2 in 1 चटपट नुडल्सबाट गिफ्ट ह्याम्पर र एन प्लस कस्मेटिक्सबाट पनि छ गिफ्ट ह्याम्पर र साथसाथै डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट पनि छ। सो गिफ्ट ह्याम्पर्स प्रोभाइड गरिदिउँ प्लिज। सो उहाँहरूलाई धनराशि चाहिँ हाम्रो गेस्टहरूले नै, अतिथिहरूले नै हस्तान्तरण गर्ने हाम्रो दस्तुर भएर चाहिँ र यो करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट, करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट गिफ्ट ह्याम्पर र डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर हजुरहरूलाई र एन प्लस ब्युटीको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। सो जोरदार तालीले आज समापन गरौँ यो कमेडी दरबारको सभालाई।